गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आराम हुनुहुन्छ? ल, सबैजनालाई आज अब यो सार्वजनिक संस्थानको यो हाम्रो जुन सिलेबस सङ्गठित संस्था अन्तर्गतको सिलेबस छ, सिलेबसको लास्ट पार्ट, त्यसमा स्वागत छ। यसमा अब आज हामी अब केही दिन चाहिँ यो सङ्गठित संस्थाहरूको महत्त्वपूर्ण कुराहरू हामी हेर्न गइरहेका छौँ। यसमा सार्वजनिक संस्थानहरूको स्थापनादेखि लिएर नेपालमा सार्वजनिक संस्थानहरूको अवस्थादेखि लिएर यी सबै कुराहरू हामी हेर्नेवाला छौँ। अनि त्यस पछाडि क्रमिक रूपमा हामी अब यसमा दैनिक रूपमा अभ्यास गर्नेदेखि लिएर अरू पाटोहरू पनि गर्छौँ। अब यो प्रिटेस्टको लागि एकदमै इम्पोर्टेन्ट टपिकमै पर्छ, यो 20 नम्बरको यहाँबाट सोधिन्छ है। यसको लागि तपाईँहरूले रिफरेन्स मेटेरियल भनेको लिन सक्नुहुने पनि म भनिदिइरहेको छु। एउटा जुन तपाईँहरूले लिनुभएको किताब छ, जुन मिडियमको किताब लिनुभएको छ त्यही मिडियमको किताब पनि भइहाल्यो। अलरेडी किताबहरू सबैले लिइसक्नु भएको छ, त्यहाँबाट पनि प्र्याक्टिस गर्नुहोला। अनि सँगसँगै अर्को चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 भन्ने छ, यो अर्थ मन्त्रालयले निकालेको। यो चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गर्न सक्ने ठाउँ भनेको चाहिँ ministryoffinance.gov.np लाई त खुलेन है, अहिले सर्भर डाउन रहेछ यसको। त्यो जे होस् तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आवश्यक परेको खण्डमा म त्यो पनि तपाईँलाई यहीँ पनि प्रोभाइड गरिदिइराख्छु। तपाईँले यहाँ यसलाई पनि रेफरेन्स मेटेरियलको रूपमा लिन सक्नुहुन्छ है। अलिकति ठुलो एमबीको छ, त्यो हुँदाखेरि डाउनलोड गर्न तपाईँलाई अप्ठ्यारो पर्ला। त्यो हिसाबले हेरिराख्दाखेरि अब यसमा अरू पाटोमा चाहिँ केही दिन हाम्रो ऐन कानुनको क्लासहरू नगरेर केही दिन चाहिँ यतापट्टिका अन्य विद्यार्थीहरू पनि जो हुनुहुन्छ ऐन कानुन पढिराख्नु भएको विद्यार्थीहरू, उहाँहरूको पनि प्रोटेस्ट भएकोले केही दिन चाहिँ अब सार्वजनिक संस्थानकै क्लास हुन्छ। त्यस पछाडि नियमित रूपमा हाम्रो यो सिद्ध्याएपछि अनि आफ्नो आफ्नो क्लासहरू हुन्छ। यसमा सबै सेक्टरका चौथो तहका विभिन्न यो निजामती तहको पनि त्यस्तै गरी यता ब्याङ्किङ तहको पनि विद्यार्थीहरू हुनुहुन्छ है त। त्यो हुँदाखेरि सबैजनालाई स्वागत छ यसमा। म कृष्ण निरौला। त्यो हुँदाखेरि अब यसमा मैले चाहिँ तपाईँहरूलाई आफ्नो किताबबाट पनि प्र्याक्टिस गराउँछु नै, अरू प्लस अब अरू एक्स्ट्रा कुराहरू पनि केही छन् भने ती पनि हामी डिस्कस गर्नेवाला छौँ है त। अब यसमा सबैभन्दा सुरुवातमा सार्वजनिक संस्थानको कुरा गर्ने हो भने सार्वजनिक संस्थानको कुरा गर्दाखेरि हाम्रो हेर्ने हो भने सार्वजनिक संस्थानको सुरुवात चाहिँ हाम्रो 20औँ शताब्दीबाट भएको मानिन्छ है। 20औँ शताब्दीबाट 20th सेन्चुरीबाट सार्वजनिक संस्थानहरू पब्लिक इन्टरप्राइजेसहरू स्थापना सुरुवात भएको मानिन्छ। विकसित देशहरूमा सन् 1880तिर अनि पहिलो विश्वयुद्धपछि प्रायः चाहिँ सार्वजनिक संस्थानहरू भएको देखिन्छ यसमा। अनि त्यस्तै गरी अर्को यसमा समाजवादी व्यवस्थामा चाहिँ करिब 75 वर्ष अगाडि भएको मानिन्छ। अब यो पनि खासै यो चाहिँ प्रिटेस्टको लागि खासै इम्पोर्टेन्ट छैन, तर यो दुईवटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ। यसमा 20औँ शताब्दीबाट यसको फर्मल सुरुवात भएको मानिन्छ सबैभन्दा सुरुवातमा। अनि त्यस्तै गरी अब यसमा हाम्रो अर्को पार्टमा हेर्नु भने दोस्रो विश्वयुद्धपछि यसमा बढी युरोपेली देशहरूले बढी युरोपमा अलिकति बढी भएको यो कन्टिनेन्टहरूको महादेशको हिसाबले कुरा गर्दाखेरि महादेशको जब हामी कुरा गर्छौँ युरोप महादेशमा चाहिँ बढी चलेको आफ्टर सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्धपछि युरोपमा स्थापना भएको हो। युरोपमा यो आधुनिक संस्थानहरू स्थापना भए। अनि त्यस्तै गरी अब यसमा हाम्रो अब यसमा अरू आवश्यक पर्ने कुराहरूमा तपाईँलाई चाहिने नोट्सहरूमा मिलाएर यसमा दिइहाल्छु। अब सन् 2008 पछि यो पछिल्लो समयमा ग्लोबल फाइनेन्सियल क्राइसिस, यो तपाईँले यो याद गर्नुपर्छ। सन् 2008 पछिको अहिलेको हाम्रो विकसित क्रम भनेको सन् 2008 पछाडिको हो। यसबाहेक हामी अरू डाटाहरू पनि हेर्छौँ। सन् 2008 पछि चाहिँ सार्वजनिक संस्थानहरू व्यापक रूपमा बढ्दै गएका छन्। सार्वजनिक संस्थानहरूमा चाहिँ यो यसमा सरकारको लगानी हुन्छ। यसमा हामी जब सार्वजनिक संस्थान भन्छौँ सरकारको लगानी हुने संस्था हो यो। सरकारको लगानी भइराख्दाखेरि अब तीन किसिमले हुन्छ। एउटा हाम्रो पूर्ण लगानी 100% सरकारी स्वामित्व हुने, अब अर्को 51% वा सोभन्दा बढी हुने, मोर देन 51%, अनि अर्को चाहिँ लेस देन 51, अब लेस देन 51%, 51% भन्दा कम हुने है। यस्तो खालको संस्थाहरू हाम्रो सरकारको लगानी तीन किसिमको हुन्छ। त्यो हुँदाखेरि अब यसमा विशेष गरी सरकारी संस्थानहरूमा अब बढी हामीले पढ्ने भनेको यो दुईटाको हो, यसको हामी पढ्दैनौँ है। यो दुईटाको चाहिँ सरकारले नियन्त्रण गर्ने हुन्छ, यसमा पूर्ण नियन्त्रणको अधिकार हुन्छ सरकारमा। यो पनि नियन्त्रण हो तर आंशिक नियन्त्रण हो। यसलाई हामीले भनिराख्दाखेरि यो यसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अधिकांश स्वामित्व भन्छौँ है। यसलाई नेपालीमा भन्दा अधिकांश स्वामित्व, इङ्ग्लिसमा भन्दाखेरि सब्सटेन्सियल होल्डिङ। अधिकांशलाई अब यसमा अधिकांश सब्सटेन्सियल पनि भन्न मिल्छ, सब्सटेन्सियललाई हुन त उल्लेख्य पनि भनिन्छ। अब यसमा चाहिँ हाम्रो पूर्ण स्वामित्व, म्याक्सिमम भन्दा हुन्छ यसमा, म्याक्सिमम ओनरसिप, यसमा चाहिँ फुल ओनरसिप हुन्छ है। हो, यो तीन किसिमको हुन्छ सरकारको लगानी भइराख्दाखेरि विभिन्न सार्वजनिक संस्थानहरूमा है त। सरसर्ती हामीले हेरिराख्दाखेरि ती कुराहरू हामी हेर्छौँ सुरुवातमा, अनि प्लस अब अरू मल्टिपल चोइस हामी लेख्दै पनि गर्छौँ, चिन्ता नगर्नु होला है। लेख्दै म गरिहाल्छु। आज मेरो पहिलो दिन हो, मलाई पनि अब तयारी गर्ने केही पनि अवसर दिनु भएन। हिजो मात्रै बेलुका भन्नुभयो भोलिदेखि तपाईँको यो क्लास छ भनिदिएपछि अनि कसरी तयारी गर्ने होइन? हाम्रो पनि आफ्नै सबै आफ्नो पनि हाम्रो पनि सीमा हुन्छन्। पहिला यो टपिक थिएन कतै पनि, भनेपछि मैले पनि त तयारी गरेरै आउनु पर्ला होइन। जिरो तयारीमा म आएको छु आज, मेरो आज टोटल्ली जिरो तयारी छ है। त्यो हुँदाखेरि आज मलाई नकराउनु होला, मैले क्लास नगर्दा पनि हुन्थ्यो। आज एक दिन पनि मैले ग्याप लिन पाइनँ, केही समय नै पाएको छैन। किन भन्दाखेरि यो टपिक नयाँ टपिक हो, पहिला यो टपिक थिएन, मैले पढाएको पनि थिएन यो टपिक। मलाई अब 2 दिन मात्रै टाइम भएको भए म एकदम राम्रोसँग तपाईँहरूलाई म डेलिभरी दिइहाल्थेँ। तर ठिक छ, केही छैन। यसको अर्थ आज दिन नसक्ने भन्ने चाहिँ होइन, तर जे होस् अपेक्षाकृत रूपमा जुन हिसाबले अरू बेला अलि राम्रो गरी हुन्थ्यो त्यो हिसाबले आज नहोला है। तर भोलिदेखि चाहिँ रेगुलर हुन्छ, चिन्ता नगर्नु होला। त्यो चाहिँ भोलिदेखि चाहिँ रेगुलरली क्लासमा तपाईँहरूले एकदम राम्रोसँग डेलिभरी पाउनुहुन्छ। आजकोमा बडै मलाई जज नगर्नु होला, भोलिदेखिको चाहिँ जज गर्ने म तपाईँलाई राम्रो अवसर दिन्छु। ल अब सार्वजनिक संस्थानको अब विशेषताको कुरा गर्दाखेरि यहाँबाट एउटा मल्टिपल चोइस क्वेसन एउटा आउँछ, मल्टिपल चोइस क्वेसन लेखिराखौँ, म त्यसरी गराउँछु। अब आज चाहिँ भोलिदेखि चाहिँ अब मिलाएर गराउँछु। सार्वजनिक संस्थानको विशेषताको कुरा गर्नुपर्दाखेरि यसमा स्वायत्तता हुन्छ। स्वायत्तताको अर्थ यो हाम्रो सोभरेन्टी हुन्छ यसमा है। स्वायत्तता भनेको सोभरिन, यो चाहिँ कसैको दबाबमा अन्तर्गतमा रहँदैन। अनि यो प्रश्नको मिडियम आउँदाखेरि मलाई सोध्नुहुन्छ भने नेपालीमा त आउँछै आउँछ, योचोटि इङ्ग्लिसमा पनि आउँछ, दुइटैमा आउँछ है। नेपाली एन्ड इङ्ग्लिस बोथमा आउँछ क्वेसनहरू आउँदाखेरि। नेपाली मिडियमको विद्यार्थीले विशेष चिन्ता नगर्नु होला, किन भन्दाखेरि पहिला अब केही प्रश्नहरू अहिले पछिल्लो टाइममा इङ्ग्लिस मिडियममा मात्र सोधेको भेटिएको छ। त्यसमा तपाईँहरूको निवेदनले काम गरेको छ, लोकसेवा आयोगमा विद्यार्थीहरूको निवेदनले काम गरिसकेको छ। नेपाली मिडियममा कम्पलसरी सोध्छ नै, साथसाथै इङ्ग्लिस मिडियममा पनि यो क्वेसनहरू दिने भनेर उसले पूर्ण रूपमा निर्देशनै आफ्नो आन्तरिक रूपमा चाहिँ निर्देशन दिएको छ। अब त्यसलाई प्रकाशन गरेको छैन, त्यो निर्देशन बेग्लै कुरा हो, तर अनौपचारिक रूपमै सबै निर्देशनहरू गइसकेका छ। प्रश्नहरू तपाईँको दुइटै मिडियममा आउँछ हामीले भनेअनुसार चाहिँ है त। ल अब हामी यसलाई सुइसुई अरू गफहरू गर्दै गरौँला। अब यसको सुरुमा म मल्टिपल चोइस क्वेसन तपाईँलाई बनाइ पनि दिन्छु। यसमा सेवामूलक उद्देश्य हुन्छ, सर्भिस मोटिभ हुन्छ यसको। सेवामूलक उद्देश्य किन भन्दाखेरि हामीले अलिकति यो थ्योरिटिकल पार्ट पनि जान्नै पर्छ है। अब मल्टिपल चोइस क्वेसन 1 देखि 100वटा गराएर हुँदैन। त्यसरी तपाईँहरूलाई सुरुमा कन्सेप्ट दिएर त्यस पछाडि चाहिँ बरु 50वटा मात्रै मल्टिपल चोइस क्वेसन गरौँला अथवा 30वटा मात्रै मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गरौँला, तर तपाईँले मजाले गर्न सक्नुहुन्छ एक्जाममा, त्यो अनुसार हो। त्यो हुँदाखेरि जहिले पनि मल्टिपल चोइस क्वेसन पढिराख्दाखेरि मल्टिपल चोइस रट्ने भन्दा पनि सुरुमा कन्सेप्ट क्लियर गर्ने हो, सुरुवातमा कन्सेप्ट क्लियर गर्ने होस्। अब यहीँबाट हाम्रो कन्सेप्टै के हो भने यो सार्वजनिक संस्थान भनेको सरकारको लगानी भएका संस्थानहरू हुने रहेछन्। सरकारको लगानी भइरहेको तीन किसिमले हुने रहेछ। एउटा 100% स्वामित्व हुनसक्छ, 100% ओनरसिप, एउटा सब्सटेन्सियल ओनरसिप अधिकांश स्वामित्व हुने, र अर्को चाहिँ त्योभन्दा कम स्वामित्व हुने है। अब यसमा अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित संस्था हुने। अविच्छिन्न उत्तराधिकार, अविच्छिन्न भनेको के हो? पर्पेचुअल। पर्पेचुअल हुने, निरन्तर चलिराख्ने। अनि उत्तराधिकारवाला भनेको कस्तो भन्दाखेरि सक्सेसन हुने, यसलाई इङ्ग्लिसमा सक्सेसन भन्छ, चलिराख्ने। जस्तो एउटा गभर्नर गएपछि अर्को गभर्नर आउँछ हो, त्यस्तै गरी अब तपाईँको त्यो गभर्नरको कार्यकाल सकिन्छ, अर्कोलाई हस्तान्तरण गर्छ उसले, नयाँ नयाँ व्यक्ति आउँछ हो, नयाँ नयाँ व्यक्ति नियुक्त हुन्छ, त्यसरी चाहिँ यो चलिरहन्छ। त्यसलाई हामी भन्छौँ अविच्छिन्न उत्तराधिकारवाला। यो कृत्रिम व्यक्ति हो, आर्टिफिसियल पर्सन हो, भनेको कानुनी व्यक्ति पनि हो, आर्टिफिसियल पर्सन भन्न सकिन्छ। म यसमा तपाईँलाई मल्टिपल चोइस बनाइदिइहाल्छु। यसमा सरकारी लगानीमा स्वामित्व तथा व्यवस्थापन हुन्छ, यो गभर्मेन्ट इन्भेस्टमेन्ट हुन्छ, गभर्मेन्ट इन्भेस्टमेन्ट हुन्छ। अनि त्यस्तै गरी अनरसिप पनि हुन्छ र म्यानेजमेन्ट पनि हुन्छ, सरकारी नियन्त्रण पनि हुन्छ यसमा, सरकारी व्यवस्थापन पनि हुन्छ, सरकारको निर्देशन पनि हुन्छ, direction of government हुने। यसको लागि यसले छुट्टै कोष तयार गर्ने, सेपरेट फन्ड तयार यसले आफैले गर्ने हुन्छ, यसको छुट्टै कोष व्यवस्थापन हुन्छ। आवश्यक वस्तु तथा सेवाहरूको प्रभाव हुन्छ यसमा। अब गुड्स एन्ड सर्भिसको यसमा इम्प्याक्ट हुन्छ। अनि यसमा पब्लिक रेस्पोन्सिबिलिटी हुन्छ, पब्लिक एकाउन्टेबिलिटी हुन्छ है। अब तपाईँ यहीँबाट मल्टिपल चोइस क्वेसन यहाँबाट पनि पर्न सकिहाल्छ, यहाँबाट यतिबाट मात्रै तपाईँले क्वेसन हेरेर राख्नु होला, तपाईँको एउटा मल्टिपल चोइस क्वेसन पक्का हो ल है, यतिबाट मात्रै पक्का हो। विनियमको अब व्यवस्था भनेको यो के हो भन्दाखेरि नीति कार्यविधि हुने, पोलिसिज एन्ड प्रोसिजर्स अथवा सिम्पली बाइलज भने पनि हुन्छ। विनियमको अर्थ चाहिँ बाइलज हो है, कानुनहरू हुने। अनि त्यस्तै गरी यसको एचआर म्यानेजमेन्ट हुने। अब हेर्नु कस्ता प्रश्न आउँछन्, पछाडि पनि छन् यसमा, म तपाईँलाई पछाडि अलग्गै क्वेसनहरू म सर्टकटमा दिन्छु पनि, आज मैले तयारी गर्न पाएको छुइनँ, त्यो भएकोले गर्दाखेरि मात्रै हो। मल्टिपल चोइस क्वेसन तपाईँलाई कस्तो आउँछ, जस्तो एउटा प्रश्नहरू सार्वजनिक संस्थानका मूलभूत विषयमा, मूलभूत विशेषतामा कुन चाहिँ पर्दैन, मूलभूत विशेषता भनेको छ है। अब यसमा हाम्रो भन्नुपर्दाखेरि मैले नेपालीमा मात्रै भन्दै यसमा है, सार्वजनिक जवाफदेहिता यसरी दिन्छ क्वेसन दिइराख्दाखेरि। सरकारी निर्देशन, सेवा र वस्तुको प्रभाव कुनै पनि होइन। हेर्नु अब क्वेसन कहिलेकाहीँ यसरी झुक्याउन सक्छ। हेर्दाखेरि यो सबै विशेषता तिनटै विशेषता हो। अब त्यो हुँदाखेरि यो चाहिँ कुनै पनि होइन चाहिँ यसको राइट एन्सर हो है, कुनै पनि होइन चाहिँ यसको राइट एन्सर हो। ल अब 20औं शताब्दीबाट भएको है यो चाहिँ सार्वजनिक संस्थानको औपचारिक सुरुवात चाहिँ 20औं शताब्दीबाट भएको हो। ल अब यसरी क्वेसनहरू आउँदाखेरि यसरी आउँछ। अब त्यस्तै गरी अब यसमा हाम्रो भन्नुपर्दाखेरि जस्तो अब अरू पनि प्रश्न, अर्को पनि प्रश्न हेरिराख्नु होला। सार्वजनिक संस्थानले कुन के कस्ता नियम पालना गर्दछन्? अब यसमा के भन्न सक्छ? प्रचलित नियम, प्रचलित कानुन। अब यसमा हेर्नु त अलिकति धेरै अप्ठ्यारो प्रश्न सोध्दैन। तपाईँहरूले सिम्पल एउटा कुरा के ढुक्क हुनुहोस् भने तपाईँहरूले एक्जाम कोसँग दिँदै हुनुहुन्छ, जसले एसएलसी पास गरेका छन् उनीहरूसँग दिँदै हुनुहुन्छ। सो बी कन्फिडेन्ट, तपाईँ मजाले पास गर्नुहुन्छ यो एक्जाममा। उडानको जति पनि अहिले 492 93जना विद्यार्थीहरू अहिले जोइन हुनुभएको छ, सबैजना पास गर्नुहुन्छ यो। तर जस्ट तपाईँले के एउटा एकजना पनि फेल हुँदैन ल है। अहिले 496 पुग्नुभयो, 97 पुग्नु भएको छ होइन।
अब सबैजनाले पास गर्नुहुन्छ, त्यो कुरामा चाहिँ कन्फिडेन्ट हुने। यो केही पनि सोध्दैन अप्ठ्यारो क्वेसन, एकदम क्वेसन सजिलो आउँछ है, एकदम कन्फिडेन्ट हुने, एकदम क्वेसन सजिलो आउँछ, अप्ठ्यारो प्रश्न आउँदैन। अनि के कस्ता नियम पालना गर्दछन् भनेर भनेको छ। अनि त्यस्तै गरी अब यसमा अर्को के हुनसक्छ भन्दाखेरि यो आन्तरिक नीति नियम, अब घमा क र ग दुवै भन्दाखेरि यो घ हुन्छ यसको एन्सर है। अन्तर्राष्ट्रिय कानुनलाई अब भन्दा पनि आन्तरिक कानुन र प्रचलित कानुनलाई यसले पालना गर्ने हो। अन्तर्राष्ट्रिय कानुन अब इन्टरनेसनल रेगुलेसनहरूलाई पनि पालना चाहिँ गर्छ। अब कुनै कुनैले अब सबैतिर लागु हुँदैन यो, तर विशेष गरी पालना गर्नेमा बढी एन्सर तिनटै हो, तर बढी इफेक्टिभ एन्सर चाहिँ घ नम्बर हो है। त्यही पनि सकेसम्म हामी यहाँ अलि जटिलभन्दा जटिल पनि क्वेसनहरू गरौँला। अनि तपाईँहरूलाई अब चाहिहाल्छ, कन्सेप्ट मात्रै बुझाउँदाखेरि फेरि सबै विद्यार्थीलाई चित्त बुझ्दैन। त्यो हुँदाखेरि फेरि आज मेरो पहिलो दिन मात्रै हो, मैले अब तयारी गर्न पाएको छैन केही पनि। भोलिदेखि चाहिँ तपाईँहरूलाई केही पनि टेन्सन हुँदैन, मेरो एकदम वचन हो त्यो है। ल अब यसमा हामीले हेरिराख्दाखेरि सार्वजनिक संस्थानको विश्व अर्थतन्त्रमा चाहिँ योगदानको कुरा गर्दाखेरि अब यसमा हाम्रो जस्तै हेर्ने हो भने विशेष गरी केमा हुन्छ भने आर्थिक वृद्धिमा अनि राष्ट्रिय सुरक्षामा, स्रोत व्यवस्थापनमा र बजारमा प्रतिस्पर्धा गर्ने, बजारमा चाहिँ कम्पिटिसन बढाउने। त्यो हुँदाखेरि अब यसमा विशेष गरी अब यसले इकोनोमिक ग्रोथमा बढी जोड दिएको हुन्छ है, इकोनोमिक ग्रोथमा बढी जोड दिएको हुन्छ। त्यस्तै गरी पब्लिक सेक्युरिटीमा पनि अथवा नेसनल सेक्युरिटीमा पनि यसको भूमिका हुन्छ। अब उदाहरणको लागि तपाईँले एकछिनमा सजिलै गरी थाहा पाउन सक्नुहुन्छ। हामी नाम पनि हेर्छौँ अहिले, कुन कुन के कस्ता नामहरू छन् ती, अनि नामबाट पनि धेरै कुरा थाहा हुन्छ है, कुन कुन संस्थाले के के काम गर्छ भन्ने कुरा। तपाईँहरूले अब आजबाट नै सुरु गर्दाखेरि चाहिँ जस्तो येल्लो बुक जुन छ, यो येल्लो बुकको सिम्पली तपाईँले हेरिराख्दाखेरि आफैले एउटा हेर्ने हो भने टोटलमा यो जति संस्थानहरू छन्, 45वटा जुन संस्थानहरू छन् होइन, जस्तो यो औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनोपयोगी क्षेत्र, वित्तीय क्षेत्र भन्ने, अनि यसरी यो क्षेत्रहरू चाहिँ अब 6वटा क्षेत्रमा छन् यसमा राखिएको। अनि त्यो हुँदाखेरि अब यसरी नै हाम्रो यसमा हेर्दै जानु पर्यो। अनि अब त्यस पछाडि अब यसमा अरू अरू पार्टमा हेर्नु पर्दाखेरि आयमूलक कार्यमा भएको होइन, अनि यसमा के के छ, आंशिक स्वामित्व भएका के छन् होइन, कुन कुन छन् भन्ने कुराहरू यो चाहिन्छ, कतिवटा छन् भन्ने क्वेसनहरू सोध्छ यो। ठिक छ, हामी त्यो पनि प्र्याक्टिस गर्छौँ, सिरियलले जाँदैछौँ अहिले। त्यो पनि प्रश्नका सबै उत्तरहरू छन् यसमा तलपट्टि, चिन्ता नगर्नु होला। मल्टिपल चोइस क्वेसनहरू छन् धेरै, म तपाईँलाई प्रोभाइड गरिहाल्छु यो मिलाएर, चाहिने चाहिने मल्टिपल चोइस क्वेसन बनाएर दिइहाल्छु है। ल अब यसमा हेर्नु पर्दाखेरि सार्वजनिक संस्थानहरू अब यसमा हामीले विश्व अर्थतन्त्रमा योगदान हेरिराख्दाखेरि 2017मा 102वटा रहेको भन्ने देखिन्छ अन्तर्राष्ट्रिय स्तरमा। अनि अब यस पछाडि हाम्रो विश्वको जुन बजार पुँजीकरण छ, सार्वजनिक संस्थानहरूको हिस्सा 12% रहेको छ वर्ल्ड वाइड। वर्ल्ड वाइड होल्डिङको कुरा गर्नु पर्दाखेरि 12% छ, यो एउटा डाटा अलिकति चाहिन सक्छ। अनि त्यस पछाडि अब अरू चाहिने भनेको विशेष गरी चाहिने अब नेपालमा हो है, यो भेरी भेरी इम्पोर्टेन्ट। अब हामीले विश्वको सोध्दैन खासै, विश्वको सोधिहाल्दाखेरि त्यही अघि हाम्रो 20औँ शताब्दीतिर आएको भन्ने सम्झिँदाखेरि हुन्छ। अनि अरू चाहिँ सोद्धाखेरि सबै अब नेपालकै बारेमा सोध्ने हो। सार्वजनिक संस्थानको हामीले सिलेबसै हेऱ्यौँ भने पनि नेपालमा सार्वजनिक संस्थान भनेर मात्र दिइएको छ है, अरू टपिकहरूको भन्दा पनि नेपालमा सार्वजनिक संस्थानको कुराहरूलाई बढी दिइएको छ। नेपालको सार्वजनिक संस्थानको कुरा गर्ने हो भने विक्रम सम्वत 1993मा विराटनगर जुट मिल्स स्थापना भएर नि नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल हो। अनि अब यसमा पहिलो पञ्चवर्षीय योजनामा 8वटा सार्वजनिक संस्थान स्थापना भएका हुन्। यो क्वेसन इम्पोर्टेन्ट छ, मल्टिपल चोइसको लागि इम्पोर्टेन्ट। पहिलो पञ्चवर्षीय योजनामा 8वटा है, पहिलो पञ्चवर्षीय योजनामा 8वटा। अनि त्यस्तै गरी अब यसमा कहिलेदेखि बढ्दै गएको भन्दाखेरि चौथो पञ्चवर्षीय योजनादेखि चाहिँ तीव्र रूपमा बढ्दै गएको, फोर्थ 5 इयर प्लानबाट चाहिँ ग्रोथ बढी भएको यसको। अनि सातौँ पञ्चवर्षीय योजनासम्ममा अत्यधिक पुगेको भनेको 62 पुगेको नेपालमा। अहिलेसम्मको म्याक्सिमम कति हो हाइएस्ट भन्दाखेरि 62 पुगेको। सेभेन्थ प्लानसम्ममा हाम्रो कति पुगेको हो भन्दाखेरि 62वटा चाहिँ पुगेको हो है। 62वटा हाम्रो सातौँ योजनासम्ममा भएको है त। ल ठिक छ, कुन योजना कालमा कतिवटा सार्वजनिक संस्थान छन् म त्यो सबै भनिदिइहाल्छु, चिन्ता नगर्नु होला है। मैले आज यो केही तयारी गर्न पाएको थिइनँ, म आज नयाँ विद्यार्थीलाई भनिदिइराखौँ। मलाई हिजो बेलुका मात्र यो भोलिदेखि तपाईँको यो क्लास छ भनिदिएकोले म आज जिरो तयारीमा आएको छु आज। भोलिदेखि तपाईँहरूले त्यो भन्ने म केही पनि दिन्न तपाईँहरूलाई है त। सकेसम्म आज पनि दिँदिनँ, जति पढाउँछु चिन्ता नगर्नु होला। आज कन्सेप्ट चाहिँ म बुझाएर गराउँछु, बाँकी भएका प्रश्नहरू आउँछन् क्रमशः है। त्यति चाहिँ धैर्य धारण गरिदिनु पर्यो। तपाईँले रफली अहिले टिप्न सक्नुहुन्छ भोलिदेखि, अनि भोलिदेखि चाहिँ अब अरू अझै आज पनि राम्रो गरे नै हुन्छ। ल अरू धेरै कम्प्लेन चाहिँ नगरौँ है, म लेखाइदिन्छु। आज मात्र मैले भन्दैछु त, मैले तयारी गर्न पाएको छैन केही पनि। डाइरेक्टली अब मलाई सार्वजनिक संस्थानको क्लास भनेको थिएन, सिधै एकैचोटि ल पढा भोलिदेखि भनेपछि गाह्रो हुँदैन, गाह्रो हुन्छ नि त होइन। ल ठिक छ, अब अरू कम्प्लेनहरू नगरिराखौँ है। उदारीकरण सँगसँगै भने नेपालमा आर्थिक उदारीकरणको नीति अवलम्बन गरिएको 2040 सालपछिको एउटा मल्टिपल चोइस क्वेसन इम्पोर्टेन्ट। नेपालमा आर्थिक उदारीकरण लागू भएको मिति भएको वर्ष 2040 है। इकोनोमिक लिबरलाइजेसन 2040मा है, 2040 विक्रम सम्वतमा भएको हो। अनि त्यस्तै गरी 2047 सालको राजनीतिक परिवर्तनपछि निजीकरण प्रक्रिया तीव्र रूपमा बढेको हो। आफ्टर 2047 चाहिँ निजीकरणको प्रक्रिया तीव्र रूपमा बढेको हो 2047 सालपछि। अब यसको लागि निजीकरण ऐन नै छ है। पछि व्यापक रूपमा बढेको भनेको निजीकरण ऐन 2050बाट, हाम्रो प्राइभेटाइजेसन एक्ट 2050बाट चाहिँ यो अझै तीव्र रूपमा बढ्दै गएको, यिनीहरू घाटामा हुँदै गएपछि तीव्र रूपमा बढेको हो। अब 11औँ योजनामा आइपुग्दाखेरि संस्थाको सङ्ख्या 36 कायम भएको हो। अब वर्तमान आवश्यकता अनुसार चाहिँ नयाँ सार्वजनिक संस्थाहरू पनि स्थापना हुँदै आएका छन्। मेन अब हालको अवस्था हेरौँ, नेपालमा 45वटा सार्वजनिक संस्थान अस्तित्वमा छन्। अब यहाँ हेरौँ है त, नम्बर अफ पब्लिक इन्टरप्राइजेस 45 नेपालमा टोटलमा है। अनि अब यो सबै जोड्नु त टोटलमा 45वटा हुन्छ। यसमा हेरिहेर्दाखेरि अब यहाँबाट इम्पोर्टेन्ट एमसिक्यू इम्पोर्टेन्ट सम्झिनु पर्यो। अब यसलाई चाहिँ एउटा याद गर्ने तरिका सूत्र बनाउन सकिहालिन्छ। यसमा औद्योगिकमा कति छ? 10 छ है। औद्योगिकमा 10, औद्योगिकमा 10वटा, अनि इन्डस्ट्रीमा 10वटा, इन्डस्ट्रियल सेक्टरमा 10वटा, अनि त्यस्तै गरी व्यापारिक सेक्टरमा ट्रेड सेक्टरमा 4वटा छन्, व्यापारमा 4वटा, सेवा क्षेत्र भनेको सर्भिस सेक्टरमा 11वटा, अनि सामाजिक क्षेत्रमा 5वटा, जनोपयोगी क्षेत्रमा 5वटा, वित्तीय क्षेत्रमा 10वटा, त्यति सार्वजनिक संस्थानहरू छन् है। 10 10 कुनमा रहेछ? वित्तीय र औद्योगिकमा 10वटा रहेछ, सामाजिक वित्तीय र औद्योगिकमा 10वटा, सामाजिक र जनोपयोगीमा 5-5वटा, सामाजिक र जनोपयोगीमा 5-5वटा, अनि व्यापारिक र सेवामा चाहिँ फरक फरक छ। व्यापारिकमा 4जना व्यापारीले 11वटा सेवा दिए भन्दा हुन्छ है। 4जना व्यापारीको 11 सेवा, 4जना व्यापारीको 11 सेवा, 10वटा उद्योगले 5 समाजमा उपयोगी। अब 10वटा उद्योग भन्ने बित्तिकै 10वटा औद्योगिक क्षेत्र, 4जना व्यापारीले 11वटा सेवा, 4जना व्यापारीको 11वटा सेवा हैन, 10वटा वित्तीय उद्योग, वित्तीय र उद्योग दुइटै हो, 10वटा वित्तीय उद्योगले 5 समाजमा उपयोगी सेवा। यति सम्झिँदा भयो, यसरी सम्झिँदा हुन्छ। 4जना व्यापारीको 11 सेवा, 10जना वित्तीय उद्योगले 10वटा वित्तीय उद्योगको 5 समाजमा उपयोगी सेवा भनेको उपयोगी क्षेत्र, जनोपयोगी क्षेत्र, अनि त्यस पछाडि सामाजिक क्षेत्र, अनि त्यस पछाडि वित्तीय क्षेत्र र उसमा चाहिँ 10-10वटा हुने भयो है। यसरी सर्टकट बनाएर याद गर्दाखेरि पनि हुन्छ। 4जना व्यापारीको 11 सेवा अनि 10वटा वित्तीय उद्योगको 5 समाजमा उपयोगी सेवा। जुन हिसाबले सम्झिनुहोस् है, त्यो हिसाबले सम्झिँदाखेरि हुन्छ, याद चाहिँ हुनु पर्यो। यो प्रश्नहरू सोधिन्छ। कतिवटा औद्योगिक क्षेत्र, यहीँबाट क्वेसन कतिवटा जन्मिन्छ हेर्नु त है। अब औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान छन्? 1 2 3 4 5 6, 6वटा छ नि। 6वटा मल्टिपल चोइस क्वेसन सजिलै बन्न सक्ने भयो यहीँबाटै। 6वटा मल्टिपल चोइस क्वेसन सजिलै बन्न सक्छ। हाल सेवा क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान छन्? अब 11वटा एन्सर हो नि त, त्यो हुँदाखेरि 6वटा मल्टिपल चोइस क्वेसन यहाँबाट बन्न सक्छ है। अब कानुनी रूपमा अस्तित्वमा तर व्यावसायिक रूपमा सञ्चालन नभएका संस्थाहरू 6वटा छन्। यो पनि very very important. Legal existence but no commercial production, but no commercial operation. हेर्नु है, कानुनी अस्तित्वमा भएका तर व्यावसायिक सञ्चालनमा नगरेका संस्थानहरू 6वटा छन्। अब यो पनि हेर्नु है, अब यो पनि याद हुनु पर्यो है त। जनकपुर चुरोट कारखाना, बुटवल धागो, Nepal engineering consultancy, national construction company, Nepal metal, Nepal orient magnesite, Nepal orient magnesite. अब यो पनि याद हुनैपर्छ यसमा। अब किन भन्दाखेरि प्रश्नहरू हुन त यो पहिलोचोटिको हो, पहिलोचोटिको प्रिटेस्ट हो, धेरै गाह्रो क्वेसन नसोधिएला, तर त्यही पनि धेरै नघुमाउला, तथापि हामीले तयारी चाहिँ एकदम राम्रो नै गर्नुपर्ने हुन्छ होइन। अब क्वेसन सोधिराख्दाखेरि व्यावसायिक रूपमा व्यावसायिक अस्तित्वमा सञ्चालन नभएको तलको कुन चाहिँ सार्वजनिक संस्थान हो भन्न सक्छ। अनि त्यो हुँदाखेरि हामीले त सबै यादै हुनु पर्यो नि त होइन। ल, अब यसमा विभिन्न सर्टकट तरिकाले कसरी पढ्नुहुन्छ होइन। जनक होइन, जनकले चाहिँ अब जनकले इन्जिनियरिङ पढो भनेर सम्झिँदा नि भयो होइन। जनकले इन्जिनियरिङ पढो, कन्स्ट्रक्सन इन्जिनियरिङ पढो भन्दा पनि हुन्छ। जनकले कन्स्ट्रक्सन इन्जिनियरिङ पढो अनि पछि अब जनकले ओरिएन्ट इन्जिनियरिङ कलेज पढो, ओरिएन्ट भन्ने सम्झिँदा भयो। हेर्नु है, जनकले ओरिएन्ट इन्जिनियरिङ कलेजमा कन्स्ट्रक्सन पढ्यो र धागो र मेटलको कारखाना खोलो। त्यसरी सम्झिनु, जुन हिसाबले सम्झिनुहुन्छ सम्झिनु पर्यो।
सर्टकट बनाउने चाहिँ आफैले पनि हो है। सर्टकट बनाउँदाखेरि भर्सक आफूले सर्टकट बनाएर पढ्यो भने त्यो सर्टकट कहिले बिर्सिँदैन। सजिलो तरिकाले अब त्यस्तो अप्ठ्यारो अप्ठ्यारो शब्दहरू भन्दा पनि अब जबुने भनेर त्यसरी कतिले होइन बनाउँछन् होइन, अप्ठ्यारो अप्ठ्यारो तरिकाले बनाउँछन्। त्यसरी सर्टकट बनाउनुभन्दा यस्ता शब्दहरूको सर्टकट बनाउँदाखेरि चाहिँ सजिलै याद हुन्छ। तिन चार ठाउँमा रङ मात्रै भेटियो, धेरै ठाउँमा रङ छैन है। रङ भएको ठाउँमा म तपाईँलाई सुधार गरेर यो क्लासमा पनि भनिदिइहाल्छु, चिन्ता नगर्नु होला है त। ल, जनोपयोगी भनेको के हो भन्दाखेरि पब्लिक युटिलिटी भन्न मिल्छ, युटिलिटी सर्भिसेस, पब्लिक युटिलिटी। जनोपयोगीको अर्थ पब्लिक युटिलिटी। पहिला एकपटक पढिसकेछौँ, don't worry भन्दै हुन्छ। ए अच्छा, यो पढिसक्या हो। ल, जनकले कन्स्ट्रक्सन इन्जिनियरिङ पढ्यो, भागेर मेटल कम्पनी खोल्न बुटवल गयो। Very good. भागेर अनि धागो चाहिँ कहाँ गयो त फेरि? हुन्छ, त्यसरी पनि पढ्दाखेरि ए बुटवल गयो भने बुटवल धागो, ओके। ल, एकदम उहाँले राम्रो सर्टकट बनाउनु भयो दीक्षाजीले पनि। जनकले कन्स्ट्रक्सन इन्जिनियरिङ पढ्यो, भागेर मेटल कम्पनी खोल्न बुटवल गयो। तर ओरिएन्ट भन्ने चाहिँ हट, म्याग्नेसाइट छैन है फेरि त्यसमा। ल ओके, ल ठिक छ, नयाँ नै हुनुहुन्छ भन्ने मान्छु म सबैजनालाई। अब यो मध्ये यसमा हेरिराख्दाखेरि नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी र नेसनल कन्स्ट्रक्सन कम्पनी नेपालबाट विगत वर्षदेखि नै कुनै पनि विवरण उपलब्ध नगराएको भन्ने, अब यो पनि ठिकै इम्पोर्टेन्ट हो। विगतमा कुनै पनि विवरण उपलब्ध नगराएका संस्थाहरू कुन छन् भन्दाखेरि दुईवटा संस्थान छन् कुनै पनि विवरण उपलब्ध नगराएका, विवरण नदिएका दुईवटा। हेर्नु, टोटलमा 45वटा, टोटलमा 45वटा। अनि त्यस पछाडि 4 जना व्यापारीको 11 सेवा, 10वटा वित्तीय उद्योगको 5 समाजमा उपयोगी सेवा, 4वटा व्यापारीको 11 सेवा अनि 10वटा वित्तीय उद्योगको 5 समाजमा उपयोगी सेवा। त्यो यसमा यो कुरा सम्झिनु पर्यो एउटा। अनि त्यस पछाडि अब यसमा 6वटा संस्थानहरू छन् पालना नगर्ने होइन। जनकले यसमा इन्जिनियरिङ, यो कन्स्ट्रक्सन इन्जिनियरिङ पढे, ओरिएन्ट कलेजमा कन्स्ट्रक्सन इन्जिनियरिङ पढे, धागो र मेटल उद्योग खोले। जनकले ओरिएन्ट कलेजमा कन्स्ट्रक्सन इन्जिनियरिङ पढो भन्दा नि भइगयो होइन, पढो अनि अब धागो र मेटल उद्योग खोलो, त्यसरी पनि सम्झिँदा भयो यसमा है। ल, टोटलमा चाहिँ 6वटा यो कुरा सम्झिनु पर्यो। अनि कुनै पनि विवरण उपलब्ध नगराएका भनेको इन्स्टिट्युसन्स विदाउट पब्लिक डिस्क्लोजर भनेको दुईवटा छ। इन्स्टिट्युसन विदाउट पब्लिक डिस्क्लोजर दुईवटा छ। हाल सञ्चालन योग्य कतिवटा छन् भन्दाखेरि सञ्चालन योग्य चाहिँ 43वटा सार्वजनिक संस्थानहरू छन् टोटल 45वटामा। अनि अब त्यस पछाडि पूर्ण क्षमतामा सञ्चालन आउन नसकेका दुईवटा छन्, उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग, not in full operation, पूर्ण रूपमा सञ्चालनमा नआएका कतिवटा छन् भन्दाखेरि दुईवटा छन् है। घाटा नाफा पनि हामी हेर्छौँ, कतिवटा घाटामा छन् कतिवटा नाफामा छन्, त्यो पनि इम्पोर्टेन्ट छ। त्यही भएर भोलिको क्लासमा हामी सरस्वती त्यो सर्टकट नै हेर्छौँ सुरुमै। त्यस पछाडि अब यसमा सबैभन्दा पछिल्लो सार्वजनिक संस्थान पहिलो कुन हो भन्नु त सबैभन्दा पहिलो विराटनगर जुट मिल हो।
सबैभन्दा पछिल्लो कुन हो? सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो। त्यो दुईटा याद हुनु पर्यो है। सबैभन्दा फर्स्ट कुन हो भन्दाखेरि विराटनगर जुट मिल। अनि अहिले लेटेस्ट कुन हो भन्दाखेरि सिडिएस एन्ड क्लियरिङ लिमिटेड, जहाँ तपाईँको डिम्याट खाता खोलिएको छ, जसले सबै तपाईँको डिम्याट मेरो सेयर जुन चलाउने निकाय यही हो है। मेरो सेयरको बारेमा त सबैलाई थाहा छ होला होइन। सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो। यो प्रश्न अलिकति इम्पोर्टेन्ट छ। ल अब यस पछाडि अर्को पार्टमा हामीले अब औद्योगिक क्षेत्रहरू हेरौँ है त। अब यसमा चाहिँ म तपाईँलाई यो पछि दिइहाल्छु, यो मिलाएर दिन्छु, यो मैले सबै दिन मिल्दैन, यो पनि मैले हतार हतार अघि बिहान मागेर मैले फाइल हेरेँ हो होइन। मैले केही तयारी गर्न पाएको छैन, जिरो तयारी छ आज। अब यसमा तयारी नगरी हुँदैन, यसमा अरू विषय जस्तो होइन यो होइन, तयारी गरेरै आउनुपर्छ। मेरो तयारी आज पुरै जिरो छ। औद्योगिक क्षेत्रमा हामीहरू हेरिराख्दा भोलिदेखि तपाईँलाई त्यो केही पनि समस्या हुन दिन्न, आज पनि दिँदिनँ। अब औद्योगिक क्षेत्रमा हामीले हेर्दाखेरि हामीले के के भनेका थियौँ अघि भन्नु त? औद्योगिक क्षेत्र कतिवटा छन् ल अब तपाईँलाई सोध्छु। अघि सुरुमा भनेको थियो औद्योगिक क्षेत्र कतिवटा छ? सन्तोषजी, ल सन्तोषजीले 10वटा भन्नुभयो है, thank you. हामीले अघि नै औद्योगिक क्षेत्र र वित्तीय क्षेत्र कतिवटा भनेका छौँ? 10वटा भनेका छौँ होइन। 4जना व्यापारीले 11वटा के खोले भन्नु त? यहीँ हेर्नु, 4जना व्यापारीको 11 सेवा हो। 10वटा वित्तीय उद्योगको भनेको थियो अघि। वित्तीय क्षेत्रको पनि 10वटा, औद्योगिक क्षेत्रको पनि 10वटा, अनि सामाजिक क्षेत्र र जनोपयोगी क्षेत्रमा 5-5वटा। चारजना व्यापारीको 11 सेवा भन्ने सम्झिनु पर्यो सुरुमा। अनि 10वटा वित्तीय उद्योग, वित्तीय क्षेत्र र औद्योगिक क्षेत्रमा 10वटा। कुन कुन छ भन्दाखेरि दुग्ध विकास संस्थान। अब यसमा भरसक यो नाम पनि अब हेर्नु एक्जाममा क्वेसन, अब हुन त पहिलो वर्ष हो यो, पहिलो वर्ष हुँदाखेरि धेरै तरिकाले नघुमाउला, तर आगामी वर्षहरूमा अब दुग्ध विकास संस्थान कुन क्षेत्र अन्तर्गत पर्छ भनेर क्वेसन बनिदिन्छ पछि है। दुग्ध विकास संस्थान कुन क्षेत्र अन्तर्गत पर्छ, जस्तो अब यसमा यो सबै संस्थानकै दिएको छ यसमा। अब यसको सबै ठेगाना कहाँ हो यताउति भनेर त्यस्ता क्वेसनहरू अब अहिले सोधिँदैनन्, 2-3 वर्ष भएपछि सोधिहाल्ला। अहिले एकदम simple to the point question नै सोधिन्छ। एउटा दुग्ध विकास संस्थान हो, तपाईँलाई म चाहिने कुरामा यसको नोट दिइहाल्छु। अर्को जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी, यसको चाहिँ सर्टकट बनाउनु अब आज सक्यो भने आजै, नत्र भोलिको क्लासमा तपाईँलाई बनिवरी आउँछ यो है। भोलिको क्लासमा हामी त्यो पनि हेर्छौँ। यो सबै क्षेत्र 45वटा क्षेत्रकै नाम याद गर्छौँ, चिन्तै नगर्नुहोस्, त्यसको गीतै बनाइदिन्छु है त। यसको एउटा गीतै बनाइदिउँला, केही छैन गाह्रो। एउटा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी दोस्रो हो। अनि त्यस्तै गरी तेस्रो हाम्रो हेटौँडा सिमेन्ट उद्योग हो। के के छन् नाम हेरिराखौँ। अब हुन त यसमा पनि छँदैछ, यो यहीँ फाइलमा छँदैछ। औद्योगिक क्षेत्रमा यहीँबाट हेर्दा नि हुन्छ। औद्योगिक क्षेत्रमा कुन कुन रहेछ? एउटा दुग्ध विकास संस्थान छ, यहीँबाट हेरौँ। दुग्ध विकास संस्थान, अर्को जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी, हेटौँडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल औषधि लिमिटेड, उदयपुर सिमेन्ट उद्योग limited, Nepal Orient Magnesite private limited, Butwal धागो कारखाना, नेपाल मेटल कम्पनी, धौवादी फलाम कम्पनी लिमिटेड। है त्यो हुँदाखेरि 10, टोटलमा 10वटा छ है। टोटलमा 10वटा औद्योगिक क्षेत्रहरू छन्। अब व्यापारिक क्षेत्रमा हामीले हेरिराख्दाखेरि कृषि सामग्री केन्द्र, खाद्य व्यापार व्यवस्था तथा व्यापार कम्पनी, नेपाल आयल निगम र नेपाल वन निगम। चारजना व्यापारीले 11, चारजना व्यापारीको 11 सेवा भनेकै थियो अघि हो। चारजना व्यापारीको 11 सेवा, व्यापारीमा कृषि, खाद्य, आयल र वन, कृषि, खाद्य, आयल निगम र वन निगम भयो यसमा है त। अब सेवा क्षेत्रमा हामीले हेऱ्यौँ 11 सेवा भन्ने थियो, तर यसमा 9वटा मात्र दिएको छ। किन 9वटा मात्र दियो सर भन्दाखेरि दुईटा सञ्चालनमा छैनन्, अघि आइसकेको थियो। कुन कुन छैन यो भन्दाखेरि यो दुईटा तपाईँको यसमा Nepal engineering consultancy, national construction company, हुन त यो कन्स्ट्रक्सनवाला हो। सेवा क्षेत्रमा दुईटाले विवरण दिएनन् पनि भनेको थियो यसमा होइन, यो त्यही विवरण नदिएका। ल ठिक छ, हेर्दै जाउँला त्यो अहिले। यसमा सेवा क्षेत्रमा चाहिँ अब यसमा दिइएकोमा औद्योगिक क्षेत्र, नेपाल पारवहन तथा गोदाम, अनि त्यस्तै गरी कमेन्टहरू एकदम धेरैजनाले गर्नुभएको छ, म सबैको कमेन्ट हेर्न भ्याउँदिनँ है। ल अब यसमा औद्योगिक क्षेत्र नेपाल पारवहन निगम, नेपाल वायु सेवा निगम, राष्ट्रिय उत्पादकत्व केन्द्र, नेपाल नागरिक उड्डयन, साझा यातायात छ, नेपाल रेलवे छ, विशाल बजार, नेपाल पूर्वाधार विकास, नेपाल पूर्वाधार निर्माणको मात्र दिइएको छ यसमा। सामाजिक क्षेत्रमा हाम्रो यसमा हेरिराख्दाखेरि अब हामीले के भने पाँचवटा भनेका थियौँ अघि, पाँचवटा सामाजिक पनि अनि पाँचवटा उपयोगी पनि भनेका थियौँ हो। सांस्कृतिक संस्थान, गोरखापत्र संस्थान, जनक शिक्षा, सार्वजनिक सेवा प्रसारण, राष्ट्रिय आवास कम्पनी। अब यो हामीले त धेरैवटा नाम तपाईँले सुन्नुभएकै छैन यसमा होइन। कतिजनाले अब नाम सुनेका संस्थाहरू त जस्तो गोरखापत्र सुन्नुभएको छ, जनक शिक्षा सुन्नुभएको छ, राष्ट्रिय आवास पनि के के ब्याङ्किङ पढ्नेहरूले सुन्नुभएको छ। राष्ट्रिय आवास कम्पनी 2049 सालमा खुलेको भन्ने थियो होइन पहिलो। अब जनोपयोगी क्षेत्रमा चाहिँ यसमा हेरिराख्दाखेरि यहाँ पनि पाँचवटै छन्। अनि वित्तीय क्षेत्रमा हाम्रो कतिवटा छ? 10वटा वित्तीय क्षेत्र छ, अघि पनि भनेको थियो। अनि त्यो हुँदाखेरि अब यसमा 45वटामा 43वटा मात्र भनेर पनि हामीले पढेका थियौँ नि अघि। हाल सञ्चालन योग्य भनेको 43वटा भनेको थियो नि हो। त्यहीँबाट हाम्रो के को आएन भन्दाखेरि यो कुन चाहिँ पूर्ण रूपमा कुन क्षेत्र सबै रूपमा आएन भन्नुहोस् त। कुन क्षेत्र सबै रूपमा आएन भन्दा सेवा क्षेत्र। सेवा क्षेत्रमा यहाँ हुनुपर्ने 11 भइदिए छ कति, तर 9 छ भनेको दुईवटा चाहिँ सञ्चालनमा छैनन्। कुन क्षेत्र सञ्चालनमा छैन भन्दाखेरि कुन अब सेवा क्षेत्रबाट दुईवटा सञ्चालनमा छैनन् है। त्यो भएर टोटलमा जोड्दाखेरि 43 हुन्छ। अब यहाँ 9 भयो। अनि यहाँ हाम्रो सुरुवातमा हामीले के भनेका थियौँ, व्यापारी 4जना उद्योग, 4जना व्यापारीको 11 सेवा भनेको थियो, यहाँ 4 भयो। अनि त्यस पछाडि यसमा हाम्रो औद्योगिक क्षेत्र अब हामीले 10वटा वित्तीय उद्योग भनेका थियौँ अघि होइन, 10 र 4ले 14, 14 र 9ले 23, अनि 23मा यतापट्टि हाम्रो पाँचवटा सामाजिक अनि 5वटा जनोपयोगी भनेको थियो। 23 र 10ले 33 भयो, अनि 33 र यतापट्टि हाम्रो 10ले 43 भयो। वित्तीय क्षेत्र पनि 10वटा भनेको थियो हो। त्यो हुँदाखेरि अब यसमा चाहिँ यहाँ 9वटा मात्र भयो अहिले प्र्याक्टिकल्ली भन्दाखेरि टोटलमा 43वटा सञ्चालन योग्य 43वटा हुन्, तर समग्रमा कुलमा चाहिँ 45वटा छन्। क्वेसन त्यसरी आउँछ है। सञ्चालन योग्य कतिवटा रहेका छन्? अपरेसनल भनेको अपरेसनल सञ्चालन योग्य 43वटा, अनि यो कानुनी अस्तित्व समेत भएको सबै गर्दाखेरि टोटलमा 45वटा, त्यो हिसाबले सम्झिनु पर्यो है। ल सरसर्ती ल टिपिराखौँ है त मैले भनेका कुराहरू। अब हामीले यसमा हेरिराख्दाखेरि नेपाल सरकारको स्वामित्वका संस्थान र यी दुवैको आंशिक सेयर लगानी भएका कम्पनीको विवरण यो सबै मैले कहाँबाट दिइरहेको छु अहिले भन्दाखेरि मैले यो दिएको केही आफ्नो नोटबाट पनि हो, अर्को चाहिँ मैले यो किताबबाट पनि दिएको हो, अनि यो चाहिँ हाम्रो येल्लो बुकबाट दिएको है त, नेपाल सरकारले निकालेको येल्लो बुकबाटै दिएको हो यो। यसमा अगाडि धेरै कुराहरू छन्, यहाँबाट क्वेसन स्ट्रेट फरवर्ड यहीँबाटै क्वेसन सोधिन्छ। अब तपाईँको लागि एउटै मेन मेटेरियल भनेकै सार्वजनिक संस्थानको लागि यही मेटेरियल हो। यसलाई मेजर रूपमा हेरियो भने प्राय यहीँबाटै क्वेसन पर्ने हो है। यति यही फाइलबाट मात्रै क्वेसन आउँछ।
अरूबाट सोध्दैन, यही फाइलबाट पुरै क्वेसन पर्छ। ल, नेपाल सरकारको अब आंशिक स्वामित्व मात्रै भएको, आंशिक स्वामित्व मात्रै भएका संस्थानहरूमा अब यहाँ हेरौँ है त, नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व रहेका संस्थानको आंशिक स्वामित्व भएका संस्थानहरू कतिवटा छन् भन्ने कुरा अब यहाँ, अब यो पनि अब यसैलाई हामीले काउन्ट गरिराख्दाखेरि अब यसमा अरू अब अन्य अन्य संस्थानहरूको पनि अब यसमा डिटेल दिएको छ। जस्तो गोरखकाली रबर उद्योग लिमिटेड आंशिक मात्रै छ यसमा, अधिकांश छैन, कम छ यसमा है। गोरखकाली, नेपाल चिया विकास निगम, नेपाल ढलौट उद्योग, अब यिनीहरू धेरै प्राइभेटाइज पनि भएका छन्। प्राइभेटाइजको अर्थ धेरै अब निजी क्षेत्रलाई धेरै सेयर दिएर सरकारले थोरै सेयर लिएको है, निजी क्षेत्रलाई प्राइभेट सेक्टरलाई धेरै सेयर दिएर सरकारले थोरै सेयर लिएको संस्थानहरू यसमा पर्दछन्। Raghupati jute mill, Biratnagar jute mill, emerging Nepal, अनि त्यस्तै गरी साझा सेवा, साल्ट ट्रेडिङ। अब तपाईँले सरी है, एकछिन मेरो एकछिन नेट गएको थियो कि म मोबाइलबाट आफै लाइन छैन, केही गएको छैन, केही प्रब्लम छैन, तर यो नेटवर्क सर्भिस प्रोभाइडरले धोका दियो, सरी त्यसको लागि। ल अब हामी त्यही बेला मैले केही प्रश्नहरू पनि निकालिसकेको छु, ठिकै छ। अब हामीले यसमा हेरिराख्दाखेरि केही अब तपाईँलाई यो पनि चाहिन्छ, त्यही अनुसारले केही क्वेसनहरू पनि हेरिराखौँ है त। एकछिन नेट गएको राम्रै पनि भयो। ल 50% भन्दा बढी सरकारी स्वामित्व भएको संस्थानलाई हामी के भन्छौँ भन्दाखेरि सार्वजनिक संस्थान भन्छौँ। अब यसमा चाहिँ बढी हामीले सार्वजनिक संस्थान भनिराख्दाखेरि सरकारको होल्डिङ चाहिँ 50% बढीको संस्थान। नेपालमा संस्थान कहिले ल्याइयो भन्दाखेरि विक्रम संवत् 2021मा ल्याइयो संस्थान एक्ट चाहिँ। विश्वको पहिलो संस्थान कुनलाई मानिन्छ? ब्याङ्क अफ नर्थ अमेरिकालाई मानिन्छ। यो स्थापना भएको सन् 1971मा हो, सम्झिराखौँ है त। विश्वको पहिलो संस्थान ब्याङ्क अफ नर्थ अमेरिका। अनि अब आधुनिक प्रकृतिको विश्वको पहिलो संस्थान पोर्ट अफ लन्डन अथोरिटी बेलायत है। आधुनिक प्रकृतिको विश्वको पहिलो संस्थान चाहिँ पोर्ट अफ लन्डन अथोरिटी, यो बेलायतको हो। फेरि एकचोटि हेरौँ, सबैभन्दा सुरुवातमा हाम्रो भनिराख्दाखेरि नेपालमा संस्थान ऐन ल्याइएको विक्रम संवत् 2021मा पहिलो संस्थान भनेको ब्याङ्क अफ नर्थ अमेरिका हो। अनि त्यस्तै गरी आधुनिक प्रकृतिको कारोबार गर्ने पहिलो विश्वको संस्थान हाम्रो पोर्ट अफ लन्डन अथोरिटी। नेपालमा भएका सार्वजनिक संस्थान कतिवटा छन्? 45वटा छन्। पहिलो सार्वजनिक संस्था नेपाल के अरे विराटनगर जुट मिल्स हो। सबैभन्दा कान्छो भनेको हाम्रो सिडिएसन क्लियरिङ लिमिटेड हो, 2067 सालमा पौष 7 गते भएको हो। अब यसमा एकदम डेप्थमा सबै चाहिँदैन, मिति सिति चाहिँदैन यसमा, तत्काल तपाईँलाई यो मिति याद नभए पनि हुन्छ, तर यो वर्ष चाहिँ याद गर्नु होला, वर्ष चाहिँ याद गर्नु होला है। 1993मा पहिलो सार्वजनिक संस्थान जुट मिल्स 1993, यो सबैलाई यादै छ। अनि त्यस पछाडि सिडिएसन क्लियरिङ लिमिटेड चाहिँ 2067मा स्थापना भएको हो। अब यसमा हाम्रो कानुन, आधार कानुन, यो पनि भेरी भेरी इम्पोर्टेन्ट हेरौँ है त। ल कम्पनी ऐन अनुसार स्थापना भएका 34वटा छन्। टोटलमा कतिवटा हुन्छ यहाँ? 45वटै हुन्छ नि होइन। अघि हामीले अर्को कुरा पनि गरिरहेको थियो। अब 4जना व्यापारीले 11 सेवा होइन, 4जना व्यापारीको 11 सेवा अनि 10वटा वित्तीय उद्योगको 5वटा सामाजिक जनोपयोगी सेवा, सामाजिक उपयोगी सेवा हो, त्यो कुरा भनेको थियो। त्यसैले हामीले कानुन अनुसार हेर्दाखेरि कम्पनी 34वटा, संस्थान 8वटा, सञ्चार सहकारी र संस्थान ऐन अनुसार एक एकवटा है, टोटलमा 45वटा छन्। 45वटालाई त्यसरी पनि डिभाइड गर्न मिल्छ। बिहान बिहानै भोक लाग्छ त भन्नुभयो, यसो लिएर बस्ने है, बिस्कुटहरू लिएर बस्ने भरे। अब यसमा मैले पढिराख्दाखेरि चाहिँ मैले एकदम मेरो पढाइको याद आयो, विद्यार्थीको कालको याद आयो। हामीले कोही अब दिल्लीमा पढियो, हाम्रो क्लासमा यहाँ जस्तै अघि पनि 500 जना पुग्नु भएको थियो। अब अहिले एकचोटि नेटवर्क गएपछि अहिले हुनुहुन्न, अहिले 200 जना जति घट्नु भएको छ, फेरि जोइन हुनु होला, धेरैजनाको गयो होला होइन, यही नेटवर्क गएको हुनसक्छ धेरैजनाको, अब भाइ नेट रहेछ धेरैजनाको भन्नु पऱ्यो। अब त्यसमा चाहिँ 500 जना विद्यार्थी थियौँ हामी पनि, हामी पढ्थ्यौँ। 500 जना विद्यार्थी हुँदाखेरि अब म सधैँ देखिरहेको हुन्थेँ एउटा केटो चाहिँ ठ्याक्क बेलुकाको क्लास हुन्थ्यो हाम्रो है, 7:15 7:15 पिएमदेखि 9:30 पिएमसम्म हुन्थ्यो क्लास, एकजना सरको हुन्थ्यो। अनि त्यसमा चाहिँ 500 जना विद्यार्थी हुन्थ्यो अडिटोरियममा पढ्ने। एउटा विद्यार्थीले जहिल्यै यही बेलामा आउँथ्यो, ठ्याक्क बस्थ्यो, म जहिले देख्थेँ। अनि टिफिन बक्समा, त्यो प्लास्टिकको टिफिन बक्स हुन्थ्यो, सधैँ भात ल्याएर खान्थ्यो क्लासमा, सधैँ भात ल्याएर खान्थ्यो। उसलाई आउने बित्तिकै भोक लाग्थ्यो होला होइन, उसको अब आउँथ्यो ट्याक्क बस्थ्यो, ब्याग खोल्थ्यो, खान्थ्यो। म सधैँ हेरिरहन्थेँ, कहिल्यै त्योसँग मैले गफ चाहिँ गरिनँ है। यहाँ पनि त्यस्तै कुरा गर्नुभयो, बिहान बिहान नै भोक लाग्छ भन्दै। ल अब यसरी हेरिराख्दाखेरि कम्पनी ऐन अनुसार हाम्रो स्थापना भएको 34वटा रहेछ। 34वटा कम्पनी, 8वटा संस्थान होइन, एकवटा सञ्चार संस्थान विशेष भनेको छ है। अब यसरी सम्झिँदा हुन्छ, 34वटा कम्पनी, 8वटा विशेष होइन, 34वटा कम्पनी, 8वटा विशेष। अनि अब एकवटा सहकारी र सञ्चार अब संस्थान भन्दा हुन्छ है। एकवटा सहकारी र सञ्चार संस्थान यसरी भन्दाखेरि एक एकवटा सहकारी छ, एउटा सञ्चार संस्थान ऐन अनुसार भयो, अनि त्यस पछाडि अर्को चाहिँ संस्थान ऐन अनुसारै भयो यसमा है। टोटलमा 45वटा छन्, यो अनुसार सम्झिनु पर्यो। 34 कम्पनी ऐन अनुसार स्थापना, यसको लागि भेरी भेरी इम्पोर्टेन्ट चाहिँ यो, यहाँबाट यो चाहिँ याद गर्ने धेरै संस्था, यो कम्पनी ऐन अनुसार स्थापना भएका कतिवटा छन् भनेर चाहिँ प्रश्न आउन सक्छ। 34वटा चाहिँ कम्पनी ऐन अनुसार स्थापना भएका हुन्। अनि यो पनि दोस्रो पनि याद गरिराख्नु, यो चाहिँ यो 45वटा मध्येमा एउटा 8वटा पनि सम्झिराख्नु, यो दुईवटा सम्झिने है। 34वटा कम्पनी ऐन अन्तर्गत स्थापना भएका हुन्, 8वटा चाहिँ विशेष ऐन संस्थान विशेष ऐन अन्तर्गत स्थापना भएका हुन्। अब यसमा हामीले हेर्ने भने हाल अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थानमध्ये जम्मा 45वटा भइगयो। पूर्ण सरकारी स्वामित्वको 20वटा हो, सरकारको अधिकांश स्वामित्व 25वटा हो होइन। गर्दाखेरि कति भयो त? 45वटा भयो कि भएन? 45 यहीँबाट भइगयो। हेर्नु, अधिकांश भनेको 51% भन्दा बढीको। सञ्चालनमा रहेको कतिवटा नाफामा? 28वटा नाफामा छन्। म अघि एकछिनमा भन्छु भनेको थिएँ नाफा घाटावाला। नाफामा 28वटा, घाटामा रहेका 15वटा, कतिवटा भयो? 43 भए। दुईवटा छ त? छैन, बन्द अवस्थामा छन्। नेपाल पूर्वाधार निर्माण कम्पनी र धौवादी फलाम कम्पनी, यो याद गर्नु पर्यो, बन्द अवस्थामा रहेका दुईवटा छन्। ल अब अर्को पनि एउटा नोट पनि हेरिराख्दा हुन्छ। सरकारले निजीकरण तथा खारेज गरिएका 30वटा सार्वजनिक संस्थानमध्ये 10वटा नाफामा सञ्चालनमा रहेका छन्। प्राइभेटाइजेसनको एउटा इम्प्याक्ट चाहिँ यहाँ पनि देखियो। निजीकरण भइराख्दाखेरि एउटा टाट पल्टिन आँटिसकेकालाई सरकारले प्राइभेटाइज गरेको थियो। निजीकरण नराम्रो चाहिँ थिएन है। यसो भनिराख्दा म फेरि काङ्ग्रेसी होइन नि, फेरि होइन, विचार काङ्ग्रेसी त्यस्तो केही छैन। तर निजीकरणको कुरा गरिराख्दाखेरि निजीकरणले एउटा फाइदा चाहिँ गर्यो यसमा भन्ने यहाँ पनि देखिन्छ। सरकारले धान्न नसकेर निजीकरण गरेको हो होइन, सरकारले धान्न नसकेर निजीकरण गरेको हो। अनि महेन्द्र राजा एकदमै अब पपुलर राजा हुन्, धेरै काम गरेका छन् राजा महेन्द्रले, संस्थानहरू पनि धेरै स्थापना भए, तर पछि त्यो संस्थानहरू चाहिँ त्यो अनुसारको सरकारले दिन सकेन, इभन पञ्चायतले पनि दिन सकेन। पञ्चायतको पनि यसमा ठुलो दोष छ, पञ्चायतले धेरै राम्रो गर्यो भन्ने पनि छैन यसमा। हो, महेन्द्रको पालामा धेरै राम्रो भएका हुन्, विकासका कामहरू भएका हुन्, तर त्यसपछि चाहिँ यो सरकारी संस्थानहरूमा अब लामो समयसम्म व्यापक रूपमा समस्या देखिएको हो। जस्तो अब यो चाहिँ ब्याङ्किङ पढ्नुभएको विद्यार्थीहरूले, जो अलिक पुराना विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो यसको बारेमा अलिअलि जानकारी छ। जस्तो उहाँहरूले वित्तीय क्षेत्र सुधार पढ्नुभएको छ होइन। विगतमा चाहिँ अब नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क एकदमै समस्याग्रस्त भएका हुन्। अब राजनीतिकरण धेरै भयो अनि घाटामै गइसकेका थिए, खराब कर्जा व्यापक रूपमा बढेको थियो, तिनीहरूलाई चाहिँ निजीकरण चाहिँ गरिएन, तर राष्ट्र ब्याङ्कले सञ्चालन आफैले गर्यो अनि पछि फलस्वरूप अहिले राम्रो गरी सञ्चालनमा छन्। हो, त्यस्तै गरी पुरै डुबिसकेका सरकारी संस्थान, सार्वजनिक संस्थानमध्ये चाहिँ यसमा 30वटा सार्वजनिक संस्थानहरूमा 10वटा चाहिँ नाफामा सञ्चालनमा छन्। यो भनेको अहिले अब ओनरसिप घटाएको, सरकारले आफ्नो सेयरहरू बेचेको हो, प्राइभेटलाई बेचेको है। अब जस्तो तपाईँले यहाँ हेर्नुभयो भने एउटा दुईवटा नामहरू छैन यसमा, 51% भन्दा बढीका मात्र हामीले पढ्छौँ, त्योभन्दा तलका पढ्दैनौँ। सर उदाहरण दिनु सरको भन्नुहुन्छ भने जस्तो तपाईँले हेरिराख्दाखेरि अब नेपाल यो तारागाउँ होटल भन्ने जुन छ, तारागाउँ रिजेन्सी भन्ने जुन छ, हायत होटल, हायत होटलमा पनि सरकारको स्वामित्व छ, तर त्यो स्वामित्व घट्दै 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 गएको छ धेरै। अब त्यो चाहिँ अलिकति चलखेल भएको भन्ने पनि सुनिन्छ होइन। अब हामीले ती कुराहरू अब प्र्याक्टिकल जे कुरा भयो त्यो कुरा लेख्नु कुरा आउँदैन, क्वेसन पनि सोधिने होइन, तर जे होस् बुझाउने क्रममा भन्नुपर्दाखेरि यसरी चाहिँ यहाँ नभएका नामहरू पनि तपाईँले सम्झिराख्नु भयो होला। त्यसमा चाहिँ अब सरकारको 51% भन्दा कम लगानी छ। सर एडिबिएलको शाखा र एक्सटेन्सन काउन्टर कति छ नि अहिले भनिदिनु न है सर प्लिज भन्नुभयो। अब शाखाको कुरा गर्दाखेरि समग्रमा टोटल भनेको 282वटा हो।
अनि एक्सटेन्सन काउन्टर 22वटा। ल अब अरू अब संस्थानको करियरको हिसाबले कुरा अहिलेलाई छोडिदिउँ। संस्थानको सबैभन्दा करियरको हिसाबले हेर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कमा त हो नै सबैभन्दा करियरभन्दा पनि अब अलिकति पैसा छ होइन। अनि त्यस पछाडि चाहिँ अब पर्सनल्ली मलाई नै सोध्नुहुन्छ भने चाहिँ ब्याङ्क वित्तीय संस्थै हो, अलिकति पैसा आउने भनेको ब्याङ्क वित्तीय संस्था हो। ल अब हामी यसरी हेरिराख्दाखेरि आज म अलिकति चाँडै छोड्नुपर्ने छ है। मैले आज अब म बाहिर निस्केको थिएँ, त्यो हुँदाखेरि मैले बाहिर छु, आज म मेरो कार्यस्थलमा छैन, त्यो हुँदा मैले चाँडै निस्किनु पर्नेछ। म अब 2-3 मिनटमा आज म गरिहाल्छु। भोलिदेखि तपाईँहरूलाई एकदम सशक्त रूपले आउँछ क्लास, चिन्ता नगर्नु होला है। ल 45वटामा हाम्रो सार्वजनिक संस्थानमा 11वटा मन्त्रालय अन्तर्गत रहेका छन्। सबैभन्दा बढी उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत छ। म भोलि पनि रिपिट गरिदिन्छु सबै। सबैभन्दा कम चाहिँ एउटा शिक्षा मन्त्रालयमा, खानेपानी र सहकारी गरी 3वटा मन्त्रालयमा छन्। अब त्यो समग्रमा टोटलमा यो 45वटा यसरी निकालिएको छ है। टोटलमा 45वटा निकालिएकोमा उद्योग वाणिज्य तथा आपूर्तिमा 14वटा अनि अर्थमा 10वटा, अर्थमा 10वटा। यो दुईटा मेजर याद गरे पुग्छ, अरू याद नगरे पनि पुग्छ। यसमा उद्योग वाणिज्य तथा आपूर्तिमा चाहिँ 14वटा र अर्थ मन्त्रालयमा 10वटा छ। अरू सबैलाई जोड्नु भने 45वटै पुग्छ है। यो टोटलमा जोड्दा 21वटा हुन्छ। उतापट्टि यहाँ टोटल कतिवटा भयो, 24वटा भयो। यो टोटल जोड्नु भने 21वटा हुन्छ तलसम्म, अनि 24 र 21ले 45 भइगयो है। टोटलमा त्यसरी पनि 45 हामीले मन्त्रालय अन्तर्गतमा हामीले हेरिराख्दाखेरि सबैभन्दा बढी चाहिँ उद्योग वाणिज्य अनि सबैभन्दा कम चाहिँ यो एक एकवटा छन्। यो तिनवटामा सहरी विकास, खानेपानी र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतमा एकवटा सार्वजनिक संस्थान छ। अब क्षेत्रगत आधारमा अघि पनि हामीले भनिहाल्यो यो होइन, 4जना व्यापारीको 11वटा क्षेत्र, 11वटा चारजना व्यापारीको 11 सेवा अनि 10वटा वित्तीय उद्योग, 10वटा वित्तीय उद्योगको 5वटा सामाजिक उपयोगी सेवा। ल ती कुराहरू अब यसमा गठनको मिति पनि अब यसमा औद्योगिक क्षेत्रको कुरा भयो यसमा है। अब यो कुन कुन मन्त्रालयमा अन्तर्गत छ यो ठिकै छ। ल बाँकी भोलि हेरौँ। ल आज मैले अलिकति चाँडै छोडिदिनु पर्ने भयो है, मैले बाहिर निस्किनु पर्ने छ। Thank you. भोलि तपाईँले एक्स्ट्रा सबै पाउनुहुन्छ है त।